हेलो एभ्रिवान, आज चाहिँ हामी जर्नल मात्र नभइकन लेजर र ट्रायल ब्यालेन्स पनि गर्न जाँदैछौँ। यसको चाहिँ मैले दुईटा पार्ट अपलोड गर्छु, जहाँ चाहिँ मैले दुईटा डिफ्रेन्ट खालको क्वेसन्सहरू चाहिँ सल्भ गर्छु। त्यति दुईटा राम्रोसँग बुझ्नुभयो भने चाहिँ हजुरहरूले जस्तो पनि क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। सो ढिला नगरी अब हामी टपिकतिर लागौँ है त। सो हजुरहरूले सबैभन्दा पहिला चाहिँ लेजर र ट्रायल ब्यालेन्स बनाउनको लागि जर्नल एन्ट्री चाहिँ जान्न पर्ने हुन्छ। यदि हजुरहरूलाई जर्नल एन्ट्रीमै कन्फ्युजन लाग्छ भने चाहिँ मेरो जर्नल एन्ट्री सिरिज हेर्नु होला। त्यो हेर्नुभयो भने चाहिँ हजुरहरूले पुरै क्लियर हुन सक्नुहुन्छ। अनि जर्नल बेस बुझ्नुभयो भने बल्ल हजुरहरूले अरू कुराहरू चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। सो अब हामी जर्नल हेरौँ। Started business with cash 80,000। So business start गर्यो भन्ने बित्तिकै मैले भनिसकेँ टु क्यापिटल अकाउन्ट हुन्छ हाम्रो, कति छ 80,000 हुन्छ। हाम्रो बिजनेस चाहिँ केले स्टार्ट गर्यो भनेको छ, क्यासले स्टार्ट गर्यो भनेको छ। त्यही भएर के हुन्छ त, क्यास अकाउन्ट चाहिँ हाम्रो कम्पनीमा आयो, भित्रियो, त्यही भएर डेबिट भयो 80,000 हैन। अब यसमा हजुरहरूले लेख्न सक्नुहुन्छ being started business with cash भनेर है। सो डेटमा पनि अब यहाँ डेट दिएको छ भने डेट लेख्नुहोस्, नत्र 1 भनेर लेखिदिँदा हुन्छ। अनि त्यसपछि अर्को क्वेसन छ purchase goods from suppliers 30,000 and paid 10,000 partially. So के भएको छ यहाँ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ, सप्लायर्सबाट चाहिँ 30,000को सामान लियौँ, तर पैसा तिर्ने बेलामा चाहिँ अहिलेको लागि 10,000 मात्रै तिर्छौँ है, पार्सियली अहिले 10,000 तिर्छौँ भन्यौँ। त्यही भएर चाहिँ हामीले के गरेछौँ भन्दाखेरि चाहिँ 20,000 रुपियाँको चाहिँ हामीले उधारो गरेछौँ कि होइन, किनभने पैसा त हामीले 10,000 मात्रै लिएछौँ, सामान हामीले 30,000को लिएछौँ भनेपछि 20,000 त त्यहाँ के भयो, दिन पर्ने भयो। त्यही भएर अब के गर्ने, पर्चेज अकाउन्ट त भइहाल्यो, पर्चेज गरेपछि पर्चेज अकाउन्ट डेबिट टु कति के हुन्छ अब 30,000को पर्चेज गऱ्यौँ, 30,000 त भइ नै हाल्यो। अनि त्यसपछि टु चाहिँ अब के हुने भयो, क्यास चाहिँ हाम्रो 10,000 गएको छ, त्यही भएर टु क्यास अकाउन्ट कति गर्ने, 10,000 गर्ने। अनि बाँकीको 20,000 के भयो त, हामीले सप्लायरसँग उधारोमा लिएको, त्यही भएर टु सप्लायर अकाउन्ट के गर्ने त, 20,000 गर्ने है। सो यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being purchase goods from supplier and paid partially भनेर है। त्यसपछि अर्को क्वेसन छ पेड स्यालेरी टु इम्प्लोइ 10,000। हामीले इम्प्लोइलाई चाहिँ स्यालेरी दियौँ, अब स्यालेरी दिएपछि के हुनुभयो, क्यास जाने भयो। अनि स्यालेरी भनेको हाम्रो एक्सपेन्सेस भयो, सो हामीले एक्सपेन्सेसलाई चाहिँ डेबिटतिर राख्ने भनेर पढाएको थियौँ होइन। सो स्यालेरी अकाउन्ट भयो 10,000, अनि हामीले क्यासमाथि पे गरेछौँ, त्यही भएर टु क्यास अकाउन्ट के भयो त, 10,000 भयो है। अब यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being paid salary to the employee भनेर है। अब त्यसपछि अर्को क्वेसन छ sold goods to Gopal for rupees 60,000 and receive 20,000 partially. So अघि नै चाहिँ हामीले के गरेका थियौँ, गुड्स पर्चेज गरेका थियौँ अनि पार्सियली पे गरेका थियौँ। अहिले चाहिँ के भयो, हामीले चाहिँ गुड्स सेल गऱ्यौँ, तर हामीलाई त्यो गोपाल भन्ने मान्छेले चाहिँ अहिले चाहिँ 20,000 मात्रै दिन्छु, यतिले नै चलाउनु है भनेर चाहिँ भन्यो। भनेपछि 40,000 चाहिँ के भयो त, त्यहाँ हामीलाई दिएको छैन, त्यही भएर त्यो चाहिँ हाम्रो के हुन्छ त, अब यसको अकाउन्ट लिन पर्ने अकाउन्ट भनेर चाहिँ हामीले रेकर्ड गर्छौँ है। सो त्यो भएको भएर चाहिँ अब हामीले के गर्नु पर्यो, सुरुमा क्यास त हामीले कति पाएछौँ त, क्यास एकाउन्ट हाम्रो डेबिट भयो, कति पायौँ 20,000 होइन। अनि त्यसपछि हामीले सेल गरेको त कतिको, टु सेल्स अकाउन्ट कति 60,000 होइन। अब यहाँनिर हामीले हेर्न सक्छौँ के भएछ त, 40,000 चाहिँ यता र यता ब्यालेन्स भएको छैन 40,000, त्यही भएर 40,000 चाहिँ हाम्रो के हुन्छ त, गोपाल अकाउन्ट डेबिट भनेर हामीले गोपाललाई चाहिँ डेबिट गर्छौँ 40,000। सो यसरी चाहिँ हामीले 60 60 ब्यालेन्स भयो है। अब यसमा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ being sold goods to Gopal and receive partially भनेर है। अब अर्को छ पेड रेन्ट 15,000। हामीले रेन्ट के गर्यौँ, दियौँ, हाम्रो खर्च भयो। अब खर्च भएपछि के गर्ने, खर्चलाई डेबिट गर्ने भनेको थियो, त्यही भएर रेन्ट अकाउन्ट के गर्ने, डेबिट गर्ने। अथवा हाम्रो के हुन्छ, खर्च भएपछि हाम्रो क्यास जान्छ, त्यही भएर टु के हुन्छ, क्यास अकाउन्ट हुन्छ। कति दिएछौँ त, 15,000। अब यही ठाउँमा पेड रेन्ट 15,000 थ्रु चेक भनेको भए चाहिँ हामीले टु क्यासको ठाउँमा टु ब्याङ्क गर्थ्यौँ, किनभने हाम्रो ब्याङ्कबाट चाहिँ पैसा घटिरहेको हुन्थ्यो है। सो यसमा पनि हजुर लेख्न सक्नुहुन्छ बिङ पेड रेन्ट भनेर है। अब अर्को क्वेसन छ receive cash from Gopal 38,000 in full settlement. So अघि नै हाम्रो जुन गोपाल थियो नि, त्यो गोपालबाट चाहिँ हामीले 40,000 के गर्नुपर्ने, 40,000 लिनुपर्ने, तर त्यो गोपालले चाहिँ के गर्यो भने त्यो 40,000 चाहिँ हिसाब किताब क्लियर गरौँ, 40,000को हिसाब किताब क्लियर गरौँ, म चाहिँ तिमीलाई 38,000 दिन्छु भन्यो कि, भनेको 38,000मा चाहिँ उसले क्लियर गराइदियो भनेपछि 2,000 त हामीले के गर्नु पर्यो, डिस्काउन्ट भनेर दिनु पर्यो होइन। त्यो भएपछि अब हाम्रो के हुन्छ त, क्यास त हामीले रिसिभ गरि नै हाल्यौँ, क्यास अकाउन्ट डेबिट 38,000 होइन। तर हाम्रो गोपाल अकाउन्टमा त कति थियो त, टु गोपाल अकाउन्ट। अब गोपाल अकाउन्ट हामीले अघि नै चाहिँ गोपालको लिन छ भनेर राखेको थियौँ, अब चाहिँ लियौँ भनेर राख्नको लागि चाहिँ टु गोपाल अकाउन्ट गर्न पर्यो 40,000को। अब यहाँ चाहिँ 40,000, यहाँ चाहिँ 38,000, यो चाहिँ के भयो त, ब्यालेन्स भएन। र यहाँ भएको के छ त, 2,000 चाहिँ हामीले डिस्काउन्ट गरेका छौँ भनेर बुझ्न सकिन्छ। त्यही भएर डिस्काउन्ट अकाउन्ट डेबिट गर्ने 2,000 रुपियाँ है त। यसमा पनि हजुरले लेख्न सक्नुहुन्छ being receive cash from Gopal for full settlement भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। जो जसले चाहिँ हाम्रो यो जर्नल सिरिज हेर्नु भएको छ उहाँहरूलाई चाहिँ यो जर्नलको त्यति प्रब्लम नै हुँदैन, र जो जसले हेर्नु भएको छैन उहाँहरूले पनि यो मैले एक्सप्लेन गरे बापत चाहिँ बुझ्नुभयो भन्ने आशा राख्दछु। अब चाहिँ हामी लेजर अकाउन्टतिर जान्छौँ है त। सो लेजर अकाउन्टको लागि चाहिँ हामीले त्यही अघि बनाएको जर्नल एन्ट्रीलाई चाहिँ युज गरेर त्यसबाट चाहिँ लेजर अकाउन्ट बनाउने हो। अब हामीले चाहिँ यहाँ जर्नल एन्ट्रीमा जति पनि टपिकहरू छन्, जति पनि नेम्सहरू छन्, त्यो सबै नेम्सलाई चाहिँ हामीले लेजर अकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ छुट्टै छुट्टै है। जस्तै यहाँ क्यास छ भने सुरुमा हामी क्यासको बनाऊँ है त। अब यहाँ क्यास, सो हामीले यसको फर्मेट पनि बुझ्न पर्ने हुन्छ होइन। फर्मेट चाहिँ कस्तो हुन्छ भने डेट पार्टिकुलर एलएफ अमाउन्ट हुन्छ होइन, similar to the journal entry, तर जर्नल एन्ट्रीमा चाहिँ डेबिट क्रेडिट भन्ने हुन्छ, यसमा चाहिँ अमाउन्ट भन्ने मात्रै हुन्छ। र त्यही कुरालाई चाहिँ हामीले फेरि बनाउँछौँ डेट पार्टिकुलर एलएफ अमाउन्ट भनेर है। अनि यताकोलाई चाहिँ हामीले भन्छौँ डेबिट र यताकोलाई चाहिँ हामीले भन्छौँ क्रेडिट है। अब हामी सुरुमा क्यास अकाउन्टको बनाऊँ। क्यास अकाउन्टको बनाउनको लागि हाम्रो क्यास डेबिटतिर छ नि, त्यति बेला चाहिँ हामीले के गर्छौँ, डेबिटतिर चढाउँछौँ। अनि जब क्यास क्रेडिटतिर छ तब हामीले क्रेडिटतिर चढाउँछौँ है। सो सुरुमा हेरौँ, यो केसमा क्यास चाहिँ के छ त, डेबिटतिर छ, त्यही भएर हामीले डेबिटतिर अब क्यास भनेर चढाउने होइन कि क्यासको अपोजिटमा के छ त त्यसलाई चाहिँ चढाउने हो, because यो चाहिँ हामीले क्यास अकाउन्टको बनाउँदैछौँ। सो क्यास अकाउन्ट डेबिटतिर भएपछि हामीले यहाँ के लेख्नु पर्यो, डेबिटतिर टु क्यापिटल अकाउन्ट भनेर लेख्नु पर्यो। कति हजार हो त, 80,000 है। बुझ्नुभयो नि, क्यास अकाउन्ट डेबिटतिर छ, त्यही भएर हामीले डेबिटतिर लेख्ने टु क्यापिटल भनेर। अब त्यसपछि यहाँ हेरौँ, क्यास अकाउन्ट के छ त अहिले, क्रेडिटतिर छ भनेपछि हामीले डेबिटतिर लेख्न पर्यो, डेबिटतिर लेख्न पर्यो होइन। अब डेबिटतिर लेख्न त लेख्ने, तर अमाउन्ट चाहिँ कति लेख्ने त, हामीले चाहिँ नाम चाहिँ के गर्ने हो भन्दाखेरि नाम चाहिँ क्यास बाहेक अरू युज गर्ने हो, तर काम चाहिँ सबै क्यासको हुन्छ। भनेको क्यास क्रेडिटतिर छ भने चाहिँ हामीले क्रेडिटतिर लगेर बाई पर्चेज अकाउन्ट भनेर राख्छौँ, तर काम चाहिँ हाम्रो क्यासकै हुन्छ भनेपछि अमाउन्ट चाहिँ के को राख्नु पर्यो त, क्यासको राख्नु पर्यो है। अब यहाँ पर्चेज भन्ने हो भने त 30,000 हो, तर हामीले 30,000 राख्ने होइन, क्यासमा जति अमाउन्ट छ त्यति अमाउन्ट राख्नु पर्यो, किनभने काम चाहिँ हाम्रो क्यास अकाउन्टको भइरहेछ, नाम मात्रै क्यास अकाउन्ट नहुने हो है। ल यो पनि भयो। सो यति बेला हाम्रो के छ, क्यास चाहिँ क्रेडिटतिर छ भनेपछि हामीले क्रेडिटतिरै लेख्नु पर्यो, तर नाम चाहिँ क्यास लेख्न मिलेन, भनेको नाम के लेख्नु पर्यो त, अब स्यालेरी अकाउन्ट भनेर लेख्नु पर्यो, बाई स्यालेरी अकाउन्ट। सो अब चाहिँ यहाँ दुइटैको अमाउन्ट एउटै छ, तर यदि अमाउन्ट डिफ्रेन्ट भयो भने चाहिँ हामीले क्यासकै अमाउन्ट लेख्ने हो, भनेको हाम्रो के छ त 10,000 नै छ होइन। त्यसपछि हामी अर्को हेरौँ, र अब यहाँनिर के छ, क्यास डेबिटतिर छ होइन, त्यही भएर हामीले डेबिटतिर लेख्छौँ। डेबिटतिर के भनेर लेख्नु पर्यो, टु सेल्स अकाउन्ट भनेर लेख्न पर्यो, तर काम कसको हुन्छ त, क्यासको हुन्छ, भनेको 20,000 लेख्न पर्यो अब होइन, 20,000। अब त्यसपछि फेरि यहाँ क्यास के छ त, क्रेडिटतिर छ भनेपछि हामीले क्रेडिटतिर जान्छौँ, बाई रेन्ट अकाउन्ट भनेर लेख्छौँ, कति लेख्छौँ त, 15,000 लेख्छौँ होइन। अनि त्यसपछि फेरि हाम्रो यहाँ क्यास के छ, डेबिटतिर छ भनेपछि हामीले क्रेडिटतिर लेख्छौँ, के लेख्छौँ, टु गोपाल अकाउन्ट भनेर लेख्छौँ। अब हाम्रो यहाँ हेर्ने भने त 40,000 हो गोपाल अकाउन्ट, तर हाम्रो काम कसको गर्ने हो त, हामीले क्यासको गर्ने हो भनेपछि हामीले 38,000 लेख्छौँ क्यासको अमाउन्ट होइन। अब यतापट्टिको प्राइस पनि यतापट्टिको टोटल अमाउन्ट जोडौँ होइन, अनि यतापट्टिको पनि टोटल अमाउन्ट जोडौँ, कति आउँछ। अब हाम्रो के भयो त, यतापट्टिको टोटल आयो 1,38,000, अनि यतापट्टिको टोटल आयो जम्मा 35,000। अब के भयो त, यो दुईटाको बिचमा चाहिँ 103 होइन, 1,03,000 चाहिँ के भयो, यतापट्टि कम भयो होइन। भनेपछि यतालाई चाहिँ 1,03,000 जोड्यो भने बल्ल चाहिँ के हुन्छ त, 1,38,000 आउँछ भनेको यो दुईटाको सब्ट्र्याक्सन चाहिँ कति आउँछ त? 1,03,000 आउँछ होइन। अब यसलाई पनि हामीले के गर्नु पर्यो त? यति नै बनाउनु पर्यो कि, त्यही भएर योसँग चाहिँ यति पुगे छैन। यति पुग्नको लागि होइन, 1,38,000 पुग्नको लागि यसलाई चाहिँ 1,03,000 चाहिँ कमी भएको। अब यसलाई चाहिँ हामीले ल लाउ 1,03,000 भनेर के गर्ने? बाई ब्यालेन्स सिडी लेख्ने है। थप्दाखेरि चाहिँ के लेख्ने? सिडी लेख्ने। बाई ब्यालेन्स सिडी कति हुने भयो? 1,03,000 हुने भयो है। अब यो भएपछि के हुन्छ त? दुईतिर नै हाम्रो टोटल कति आउँछ? 1,38,000 टोटल आउँछ है। यता पनि कति आउँछ? 1,38,000 टोटल आउँछ। अब यो बाई ब्यालेन्स सिडीलाई फेरि हामीले के गर्नु पर्यो त? यो एडिसन निकालिसकेपछि यहाँ टु ब्यालेन्स, अब चाहिँ के गर्ने? बिडी भनेर लेख्ने है। यदि यता सिडी भनेर थपेका छौँ भने यता बिडी लेख्न पर्यो, यता सिडी भनेर लेखेका छौँ भने यता बिडी भनेर लेख्न पर्यो है। सो अब हामीले बाई ब्यालेन्स सिडी भनेर 1,03,000 थपेका छौँ, त्यही भएर अब यहाँ टोटल निकालिसकेपछि टु ब्यालेन्स बिडी गरेर कति लेख्न पर्यो त? 1,03,000 पनि लेखिदिन पर्यो। सो यो भएपछि चाहिँ हाम्रो के भयो? क्यास अकाउन्ट चाहिँ बन्यो होइन। सो अब चाहिँ हाम्रो क्यास अकाउन्ट बनिसक्यो होइन। अब हामीले क्यास अकाउन्ट पछि के बनाउनु पर्यो त? क्यापिटल अकाउन्ट बनाउनु पर्यो है। त्यही भएर अब हामी क्यापिटल अकाउन्टको लेजर बनाउँदैछौँ। अब क्यापिटल अकाउन्ट अरू जर्नलमा छैन, जम्मा एउटा जर्नलमा छ, त्यही भएर हाम्रो एकतिर मात्रै हुन्छ है। सो टेक्निकली क्यापिटल केमा छ त? क्रेडिटतिर छ। भनेपछि हामीले के गर्छौँ? यसलाई क्रेडिटतिर राख्छौँ। अब काम चाहिँ हाम्रो के को हुन्छ? क्यापिटलको हुन्छ, तर नाम चाहिँ कसको आउँछ त? त्यसको अपोजिटमा जे छ त्यो आउँछ है। भनेपछि नाम कसको आउने भयो? क्यास अकाउन्ट भनेर क्रेडिटतिर आउने भयो। अब पैसा एउटै छ 80,000 होइन। अब हाम्रो यहाँ के भयो त? क्रेडिटतिर चाहिँ 80,000 छ, डेबिटतिर 0 छ भने चाहिँ डेबिटतिर हामीले के गर्नु पर्यो? ब्यालेन्स गर्नु पर्यो। सो त्यही भएर चाहिँ ल लाउ तिमीलाई चाहिँ हामीले 80,000 रुपियाँ दिन्छौँ भनेर यसरी चाहिँ 80,000 दिने है यसलाई दान। अब यहाँनिर के गर्नु पर्यो? टु ब्यालेन्स सिडी लेख्न पर्यो होइन। थप्दाखेरि हामीले सिडी लेख्छौँ अनि 80,000 के भयो त? अब टोटल भयो। अब मैले के भनेको थिएँ, हामीले चाहिँ यो 80,000 लेखिसकेपछि टोटल निकालिसकेपछि जता थपेको हो त्यसको अपोजिटमा लगेर चाहिँ के गर्नुपर्छ फेरि? बाई ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ है। यहाँ थपेको ठाउँमा सिडी, त्यसको अपोजिटमा बिडी भनेर लेख्छौँ। कति लेख्छौँ? 80,000 लेख्छौँ है। सो यसरी चाहिँ हाम्रो के पनि रेडी भयो त? हाम्रो लेजर अकाउन्ट अफ क्यापिटल पनि रेडी भयो। अब हामीले यहाँ हेर्न सक्छौँ क्यासको पनि बन्यो, क्यापिटलको पनि बन्यो। अब हामीले के को बनाउनु पर्यो? पर्चेजको बनाउनु पर्यो है त। सो के हुन्छ त? पर्चेज अकाउन्ट भनेर अब हामीले लेजर बनाउँछौँ। अब पर्चेज अकाउन्ट पनि हामीसँग के छ? एउटा मात्रै छ है, अरू ठाउँमा चाहिँ पर्चेज अकाउन्ट छैन। त्यही भएर अब पर्चेज अकाउन्ट केतिर छ? डेबिटतिर छ। त्यही भएर हामी डेबिटतिर लेख्छौँ। डेबिटतिर के भनेर लेख्छौँ? टु सप्लायर भनेर लेख्छौँ होइन। अनि हाम्रो के पनि छ त? क्यास पनि छ होइन। त्यही भएर दुइटै लेख्छौँ कि यसको अपोजिटमा भएको सबै चिज चाहिँ हामीले लेख्न पर्ने हुन्छ। सो हाम्रो यहाँनिर हेर्न सक्छौँ टोटल 30,000 पुऱ्याउन छ, जुन भनेको 20,000 प्लस 10,000 हो। सो 20,000 पनि लेख्ने, 10,000 पनि लेख्ने है। सो दुईटा भएको बेलामा हामीले दुइटै यसरी लेखिदिन्छौँ। अब यहाँ हेर्न सक्छौँ यहाँ चाहिँ हाम्रो 30,000 भइसक्यो, यहाँ चाहिँ हाम्रो 0 छ होइन। त्यही भएर यहाँ हामीले के लेख्नु पर्यो? बाई, यतापट्टि बाई लेख्ने हो, यतापट्टि चाहिँ टु लेख्ने हो है। अब बाई के गर्नु पर्यो? ब्यालेन्स बिडी भनेर यतापट्टि, सरी सिडी भनेर यतापट्टि थपिदिन पर्यो। कति थप्न पर्यो? 30,000 थप्न पर्यो होइन। सो that हाम्रो टोटल कति आउँछ? 30,000 टोटल आउँछ है। अब यतापट्टि थपेको हो भने चाहिँ यतापट्टि लगेर के गरिदिनु पर्यो? टु ब्यालेन्स सिडी भनेर कति लेख्न पर्यो? फेरि 30,000 लेख्न पर्यो। अब यो भएपछि हाम्रो यसको पनि ट्रायल ब्यालेन्स चाहिँ, यसको पनि लेजर ब्यालेन्स चाहिँ हाम्रो रेडी भयो है। सो अब हाम्रो के पनि भइसक्यो? क्यास अकाउन्ट नि भइसक्यो, क्यापिटल नि भइसक्यो, पर्चेज नि भइसक्यो। अब हामीले बनाउँछौँ सप्लायर अकाउन्ट है। अब सप्लायर अकाउन्ट केतिर छ त? हाम्रो क्रेडिटतिर छ होइन। त्यही भएर हामी क्रेडिटतिर जान्छौँ। अब क्रेडिटतिर हामीले लेख्छौँ पर्चेज अकाउन्ट। यसको अपोजिटमा के छ त? पर्चेज छ होइन डेबिटतिर। त्यही भएर हामीले पर्चेज अकाउन्ट भनेर डेबिटतिर लेख्छौँ। अब हाम्रो काम चाहिँ कसको हुन्छ? सप्लायरको काम हुन्छ। सप्लायर कति छ त? 20,000 छ। त्यही भएर हामीले 20,000 लेख्नु पर्यो। अब यहाँनिर हाम्रो अरू सप्लायर त कहीँ पनि छैन है। सो एउटा मात्रै हो सप्लायर अकाउन्ट। त्यही भएर अब हामीले यतिमै क्लोजिङ गराउनुपर्छ फेरि। अब पर्चेज अकाउन्ट के भएछ त? यहाँ 20,000 टोटल आएको छ, यहाँनिर चाहिँ आएकै छैन है। त्यही भएर अब के गर्नु पर्यो? यतापट्टि चाहिँ टु ब्यालेन्स सिडी गर्ने कि बिडी गर्ने?
टु ब्यालेन्स सिडी गर्ने। सिडी अकाउन्ट कति गर्ने? यहाँ चाहिँ सिडी लेखेको रहेछु मैले है, यहाँ चाहिँ हजुरले बिडी लेख्नुहोस् है, अघि मिस्टेक भएको रहेछ। सो टु ब्यालेन्स सिडी गर्नु पर्यो। सो टु ब्यालेन्स सिडी गर्नु पर्यो। सिडी कति हुने भयो त? अब हाम्रो 20,000 हुने भयो। सो अब हाम्रो टोटल कति आउनु भयो त? 20,000 आउनु भयो। अनि 20,000 टोटल आइसकेपछि अब हाम्रो यहाँ टु ब्यालेन्स सिडी छ, यता लगेर हामीले के गर्नु पर्यो? बाई ब्यालेन्स सिडी गर्नु पर्यो है। अब बाई ब्यालेन्स सिडी गरेर हामी यहाँ कति लेख्छौँ त? 20,000 लेख्छौँ। अब हाम्रो सप्लायर अकाउन्ट नि बन्यो, क्यास अकाउन्ट त हामीले बनाइसक्यौँ होइन। अब हामी जान्छौँ स्यालेरी अकाउन्टतिर होइन। स्यालेरी पनि के छ त हामीसँग एउटा मात्रै छ, अरू जर्नलमा स्यालेरी छैन। अब स्यालेरी केतिर छ त? डेबिटतिर छ भने चाहिँ हामीले डेबिटतिर लेख्छौँ। के लेख्नु पर्यो त? त्यसको अपोजिटको टु क्यास भनेर लेख्नु पर्यो। टु क्यास हाम्रो कति छ त? टु क्यास अकाउन्ट 10,000 छ होइन। अब हामीले यतापट्टि ब्यालेन्स गर्नलाई के लेख्नु पर्यो त? बाई ब्यालेन्स सिडी लेख्नु पर्यो होइन। बाई ब्यालेन्स सिडी लेख्छौँ, कति आउँछ त? 10,000 आउँछ। अब टोटल कति भयो? 10,000 भयो होइन। अब यतापट्टि बाई ब्यालेन्स सिडी गऱ्यौँ। अब यतापट्टि हामीले के गर्नु पर्यो त? टु ब्यालेन्स बिडी लेख्न पर्यो होइन। बिडी लेख्न पर्यो कति? 10,000। यो चाहिँ हाम्रो के भयो? यहाँ माथिपट्टि मैले लेख्न बिर्सेछु, यो चाहिँ हाम्रो स्यालेरी अकाउन्ट भयो है। सो हाम्रो स्यालेरी अकाउन्ट पनि बन्यो। अब चाहिँ हामी बनाउँछौँ, क्यास त बनिसक्यो होइन। अब चाहिँ हामी गोपाल अकाउन्ट बनाउँछौँ। अब गोपाल चाहिँ हाम्रो केतिर छ त? डेबिटतिर छ। त्यही भएर अब हामीले के गर्छौँ? डेबिटतिर लेख्छौँ टु सेल्स भनेर। अब यहाँ सेल्स अकाउन्ट त 60,000 छ, गोपाल अकाउन्ट 40,000 छ। हामीले कुन चाहिँ चुज गर्छौँ त? गोपालको चुज गर्छौँ होइन, किनभने काम चाहिँ कसको हुने हो त? गोपालको हुने हो। त्यही भएर 40,000 रुपियाँ यहाँ भयो। अब यहाँनिर हामीले टु सेल्स अकाउन्ट भनेर 40,000 लेख्यौँ। अब यो ब्यालेन्स भएको छैन है, तर अझै हाम्रो यहाँनिर यो त एउटा भइ नै हाल्यो। अनि यहाँनिर पनि हाम्रो के छ त? गोपाल अकाउन्ट छ। यति बेला गोपाल अकाउन्ट केतिर छ त? क्रेडिटतिर छ। त्यही भएर चाहिँ हाम्रो क्रेडिटतिरको 40,000 अब हामी डेबिटतिरको लेख्छौँ है। डेबिटतिर हाम्रो क्यास अकाउन्ट पनि छ अनि अर्को डिस्काउन्ट अकाउन्ट पनि छ है। सो हाम्रो डेबिटतिर दुईटा छ। अब यो दुईटालाई जोडेर हाम्रो 40,000 हुने हो, जुन चाहिँ हाम्रो क्यासको 40,000 हुन्छ, जुन चाहिँ हाम्रो गोपालको 40,000 हुन्छ। त्यही भएर अब हामीले 38,000 पनि लेख्ने, 2,000 पनि लेख्ने है। अब यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ पनि 40,000 भएको छ, यहाँ पनि 40,000 भएको छ, जुन चाहिँ हाम्रो ब्यालेन्स भएको छ है। त्यही भएर अब हामीले बाई ब्यालेन्स भनेर केही पनि गर्नु पर्दैन, यो यति नै हुन्छ। गोपाल अकाउन्ट पनि बनायौँ होइन। अब हामी बनाउँछौँ सेल्स अकाउन्ट है। सेल्स अकाउन्ट बनाउँछौँ। अब सेल्स अकाउन्ट पनि हामीसँग एउटा मात्रै छ होइन, त्यही भएर सेल्स अकाउन्ट केतिर छ त? क्रेडिटतिर छ। त्यही भएर अब हामी क्रेडिटतिर जान्छौँ। क्रेडिटतिर हाम्रो सेल्स अकाउन्ट कति छ? 60,000 छ। अनि डेबिटतिर क्यास अकाउन्ट पनि छ, गोपाल अकाउन्ट पनि छ, जुनको टोटल चाहिँ 60,000 नै आउँछ है। त्यही भएर यसलाई पनि हामीले लेखिदिन सक्छौँ। सो मैले चाहिँ यो क्रेडिटतिर चाहिँ बाई लेखाउन छुटाइरहेको रहेछु, हजुरहरूले चाहिँ नछुटाउनु होला है। क्रेडिटतिर चाहिँ हामीले बिवाई बाई भनेर चाहिँ अगाडिपट्टि लेखिराख्नु पर्ने हुन्छ है। त्यही भएर बाई क्यास अकाउन्ट कति भयो? 20,000 भयो होइन। अनि त्यसपछि फेरि बाई गोपाल अकाउन्ट कति भयो? हाम्रो 40,000 भयो है। सो मैले यहाँ लेखेको चाहिँ सानो अक्षर भएर राम्रोसँग नदेखेको पनि हुनसक्छ होइन, त्यसको चाहिँ म सोल्युसन केही गरौँला, तर अहिलेको लागि चाहिँ हजुरहरूले एक्टिभली सुन्दै लेख्दै गर्नु होला है। त्यो गर्नुभयो भने चाहिँ हजुरहरूले यो लेखेको नबुझे पनि सुनेको भरमा चाहिँ बुझ्न सक्नुहुन्छ है। सो अब हाम्रो यहाँ हेरौँ, यतापट्टि के भयो त? 20 प्लस 40 60 भयो, यतापट्टि 0 छ, त्यही भएर यतापट्टि हामीले थप्छौँ टु ब्यालेन्स सिडी गरेर थप्छौँ होइन, जुन भनेको 60,000 हुन्छ। अब यहाँ पनि हाम्रो टोटल 60,000 भयो होइन। अब मैले के भनेको थिएँ फेरि, यतापट्टि हामीले टु ब्यालेन्स सिडी गरेपछि यतापट्टि लगेर बाई ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ। कति छ त? 60,000 छ होइन। यहाँनिर सिडी कति छ? 60,000 छ, त्यही भएर यहाँ पनि बिडी पनि कति हुन्छ त? 60,000 नै हुन्छ है। हाम्रो सेल्स अकाउन्ट पनि बनिसक्यो। अब हामीले रेन्ट अकाउन्ट बनाउनु पर्यो है। रेन्ट अकाउन्टको लागि अब रेन्ट केतिर छ त? हाम्रो डेबिटतिर छ, त्यही भएर अब हामीले डेबिटतिर लेख्छौँ टु क्यास अकाउन्ट भनेर। कति छ त? 15,000 छ होइन। सो अरू ठाउँमा चाहिँ हाम्रो रेन्ट अकाउन्ट छैन, त्यही भएर यति नै हुन्छ। अब डेबिटतिर 15,000 भयो, क्रेडिटतिर 0 भयो, त्यही भएर क्रेडिटतिर थप्नु पर्यो बाई ब्यालेन्स सिडी भनेर थप्नु पर्यो, जुन भनेको 15,000 हुन्छ हैन। अब टोटल हाम्रो 15,000 आयो, त्यही भएर यतापट्टि हामीले फेरि थप्नु पर्यो, त्यही भएर यता फेरि थप्नु पर्यो टु ब्यालेन्स बिडी भनेर है। सो यता पनि के हुन्छ त हाम्रो 15,000 नै हुन्छ। सो यो पनि के भयो, रेन्ट अकाउन्ट पनि बन्यो। सो अब चाहिँ हाम्रो बोर्ड सबै भनिसकेको छ हैन। अब हामीले बनाउन पर्ने बाँकी भनेको रेन्ट अकाउन्ट नि भइसक्यो, क्यास अकाउन्ट नि भइसक्यो, यो डिस्काउन्ट अकाउन्ट भएको छैन, गोपाल अकाउन्ट भइसक्यो। सो एउटा डिस्काउन्ट अकाउन्ट बनाउन चाहिँ बाँकी छ, त्यही भएर मैले गोपाल अकाउन्ट चाहिँ मेटेर यहाँ चाहिँ डिस्काउन्ट अकाउन्ट बनाउँदैछु। किन बनाउँदैछु भन्दाखेरि हाम्रो यो ब्यालेन्स सिडी चाहिँ अहिले ट्रायल ब्यालेन्स बनाउनको लागि चाहिँ यो ब्यालेन्स भन्ने चिज चाहिँ चाहिन्छ, तर यो गोपाल अकाउन्टको चाहिँ अलरेडी ब्यालेन्स छ, यसमा हाम्रो ब्यालेन्स सिडी बिडी भन्ने कुरै छैन, त्यही भएर यो चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउनको लागि काम लाग्दैन है। त्यही भएर मैले यो अहिले मेटिदिएँ। मैले चाहिँ यो ठाउँ नभएर बनाएको हो, हजुरहरूले चाहिँ रेन्ट अकाउन्ट पछि डिस्काउन्ट अकाउन्ट भनेर लेख्नु होला। मैले चाहिँ यहीँनिर गोपाल अकाउन्टलाई चाहिँ मेटेर लेखेको छु है। डिस्काउन्ट अकाउन्ट हाम्रो केतिर छ, डेबिटतिर छ, त्यही भएर हामी डेबिटतिर गएर टु गोपाल अकाउन्ट भनेर लेख्छौँ। सो अब हामीले यहाँ गोपाल अकाउन्टमा 40,000 लेख्ने हो त, लेख्ने होइन, किनभने काम चाहिँ डिस्काउन्ट अकाउन्टको हुन्छ, नाम मात्र के हुने हो त गोपाल अकाउन्ट हुने हो। त्यही भएर काम हेरौँ, काममा डिस्काउन्ट अकाउन्टको कति रहेछ, 2,000 रहेछ भनेपछि यहाँ काम हुने चाहिँ 2,000 को हो है। अब हामीले हेर्न सक्छौँ अरू ठाउँमा चाहिँ डिस्काउन्ट छैन, एउटा ठाउँमा मात्रै छ, त्यही भएर अब हामीले क्लोजिङ गर्नु पर्यो। अब क्लोजिङ गर्दाखेरि यतापट्टि चाहिँ 2,000 छ होइन डेबिटतिर, क्रेडिटतिर चाहिँ 0 छ, त्यही भएर क्रेडिटतिर हामीले थप्छौँ बाई ब्यालेन्स सिडी भनेर है। ब्यालेन्स सिडी कति हुने भयो, 2,000 हुने भयो होइन। अब टोटल हाम्रो 2,000 आयो। अनि त्यसपछि जहाँनिर थपेको छैन त्यसको अपोजिट, जहाँनिर थपेको छ त्यसको अपोजिट चाहिँ हामीले ब्यालेन्स बिडी भनेर लेख्न पर्ने हुन्छ होइन। बिडी भनेर 2,000 लेखौँ। लेजर अकाउन्ट चाहिँ यसरी नै बनाउने हो होइन। अब हजुरहरूले त्यही जर्नललाई नै युज गरेर मजाले बनाउन सक्नुहुन्छ भन्ने आशा राख्दछु। सो अब चाहिँ हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि चाहिँ हाम्रो हरेक लेजर अकाउन्टको चाहिँ के गर्छौँ, डाटा राख्छौँ। अब हरेक लेजर अकाउन्टमा चाहिँ हाम्रो यो बिडी छ नि, टु ब्यालेन्स बिडी अथवा बाई ब्यालेन्स बिडी हो, यो बिडी जता जता छ हामी त्यतै त्यतै चाहिँ के गर्छौँ, डाटा भर्छौँ है। फर इक्जाम्पल यो क्यास लेजर अकाउन्ट क्यासको के छ भन्दाखेरि चाहिँ टु ब्यालेन्स बिडी भनेर 1,03,000 चाहिँ डेबिटतिर छ, त्यही भएर हामीले डेबिटतिर के गर्छौँ, 10300, 1,03,000 के गर्छौँ, क्यास अकाउन्ट भनेर चाहिँ डेबिटतिर राख्छौँ। डेबिटतिर किन राख्छौँ भन्दाखेरि ब्यालेन्स बिडी चाहिँ के छ त, डेबिटतिर छ। अनि त्यसपछि फेरि क्यापिटल अकाउन्टको पनि हेरौँ, क्यापिटल अकाउन्टको फेरि बिडी कता छ, बाई ब्यालेन्स बिडी भनेर क्रेडिटतिर छ, त्यही भएर हामीले के गर्छौँ त, क्यापिटल अकाउन्ट भनेर के गर्ने, अब क्रेडिटतिर चाहिँ 80,000 भनेर लेख्ने होइन, किनभने ब्यालेन्स बिडीको अमाउन्ट कति हो, 80,000 हो। पर्चेस अकाउन्टको फेरि हाम्रो टु ब्यालेन्स बिडी कता छ त, बिडी चाहिँ डेबिटतिर छ, बिडी कति छ त, 30,000 छ, त्यही भएर फेरि हामीले डेबिटतिर के गर्ने त, 30,000 राख्ने। अनि त्यसपछि हाम्रो सप्लायर अकाउन्टको के छ त, बिडी कता छ त, यहाँ सिडी लेखेको छु मैले है, यहाँ बिडी लेख्नु होला। बिडी कता छ त, क्रेडिटतिर छ, कति छ, 20,000 छ होइन, त्यही भएर सप्लायर अकाउन्ट क्रेडिटतिर लेख्नु पर्यो 20,000। त्यसपछि हाम्रो स्यालेरी अकाउन्ट के छ, बिडी स्यालेरी अकाउन्टको डेबिटतिर छ, कति छ त, 10,000 छ, त्यही भएर स्यालेरी अकाउन्टलाई हामीले डेबिटतिर 10,000 राख्छौँ। अनि त्यसपछि हाम्रो सेल्स अकाउन्ट के छ त, सेल्स अकाउन्टको बिडी क्रेडिटतिर छ, कति छ त, 60,000 छ होइन, त्यही भएर हामीले सेल्स अकाउन्ट के गर्छौँ, 60,000 चाहिँ क्रेडिटतिर राख्छौँ। अनि त्यसपछि हाम्रो रेन्ट अकाउन्ट के छ, रेन्ट अकाउन्टको बिडी हाम्रो डेबिटतिर छ, कति छ त, 15,000 छ, त्यही भएर रेन्ट अकाउन्ट हामीले डेबिटतिर राख्छौँ 15,000। अनि त्यसपछि डिस्काउन्ट अकाउन्टको बिडी कता छ त, डेबिटतिरै छ, त्यही भएर डिस्काउन्ट अकाउन्ट पनि के हुन्छ, डेबिटतिरै। कति छ त बिडी, 2,000 छ, त्यही भएर 2,000 लेख्छौँ है। अब यो टोटल गर्नुहोस्, यो टोटल गर्दाखेरि चाहिँ हाम्रो डेबिट क्रेडिट चाहिँ ब्यालेन्स भएन भने चाहिँ एन्सर बिग्रेछ भनेर चाहिँ बुझ्न सक्छ। हाम्रो ट्रायल ब्यालेन्सको दुईतिरै कति आयो, 1,60,000 आयो। सो हाम्रो ट्रायल ब्यालेन्स चाहिँ मिलेको रहेछ भनेर बुझ्न सकिन्छ है। सो यो क्वेसनको जर्नल एन्ट्री, लेजर अकाउन्ट र ट्रायल ब्यालेन्स चाहिँ यति नै रहेको थियो।
यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.